हेलो एभ्रिवान, सबैजनालाई हाई। हामी चाहिँ फाइनली अब काठमाडौँ आइसकेको छौँ है। यति लामो यात्रापछि चाहिँ होइन, यति धेरै हुन त के भन्छ, धेरैजनाले भनिराख्नु भएको भएर चाहिँ मलाई चाहिँ आज एकदम भन्नु मन लाग्यो है। प्लिज यो बच्चा लिएर हिँड्ने कामै नगरौँ जस्तो लाग्छ होइन। अब आफ्नो बच्चा जहाँ गए पनि सँगै लिएर हिँड्न मन लाग्छ होइन, तर यति दुःख दिने होइन गाइस। अब धेरैजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो, बिचरा काव्यलाई मात्रै दुःख भयो, कसैले हेल्प गर्नु भएन, सङ्कल्पले नि बोक्नु भएन भन्दै हुनुहुन्थ्यो। तर उसले चाहिँ बाबु चाहिँ कोहीसँग नमानेको, इभन आफ्नो बाउसँग पनि नमान्ने होइन। जतिखेर पनि यहाँ बाबा बाबा भन्ने मान्छे है, बाहिर हिँड्दाखेरि त बाउसँग पनि मोरै नमानेको होइन। यति धेरै दुःख दियो मलाई होइन, यति धेरै गाह्रो भयो कि कसम म अब बच्चा लिएर कहीँ जाँदिनँ जस्तो भएको थियो है। यति धेरै अनप्लान थियो हाम्रो, खास अब पोखरा जाने सोचै थिएन होइन, सोच त थिएन। कायो यस्तो छ यार, के भन्नु। अनि के भयो भगवान्, यस्तो छ शान्ति नै कोही।
घडी फुटायो होइन, अस्ति नै बाबुले एउटा घडी फुटायो, आज पनि घडी फुटाउनु पुरै रेडी भयो।
कुन चाहिँ घडी?
त्यो पनि आइफोन घडीको
अरे कुन चाहिँ
ओरिजिनल घडी अस्ति सुजलको फुटायो, अनि आज पनि पुरै फुटाउनुको लागि चाहिँ पुरै रेडी अवतारमा छ।
कुन चाहिँ?
हेलो एभ्रिवान, म चाहिँ यहाँ, मेरो छोरो चाहिँ यहाँ।
दिव्या कुमारी।
भगवान्
मेरो छोराले चाहिँ मलाई जिना मुस्किल गरिसक्यो, के गरौँ। भन्थ्यो नि सानोमा सुख दिनेले ठुलो भएपछि दुःख दिन्छ भनेर होइन। साँच्ची नै त्यस्तो सानोमा मलाई बाबा कसले यस्तो छ गाइज मेरो हालत होइन। सानोमा त यति धेरै आइज नि दिव्या कुमारी, सानोमा यति धेरै सुख दिएको थियो कि लाग्थ्यो मेरो छोरा जस्तो ज्ञानी अनि यति धेरै मायालु चाहिँ कसैको बच्चा छैन होला जस्तो लाग्थ्यो होइन। तर हो यो जब यो के भयो बाबा कसले के गर्नु गाइज, चेन से मैं जी नहीं सकती, खा नहीं सकती, डुल नहीं सकती, कुछ नहीं कर सकती यार। My baby is very very naughty naughty. Hi गरिदिउ न सबैलाई, हाई गरिदिउ त, हाई गरिदिउ। म चाहिँ अब यस्तो अवतारमा छु होइन, म बोल्न नै शान्तिले पाउँदिनँ, त्यही भएर कायम चाहिँ अब यता बिजी भयो। सो त्यही नै हो। अनि कतिजनाले भन्दै हुनुहुन्थ्यो काव्य दिदीलाई बिचरा देखेर त म अब बेबी लिएर कहीँ हिँड्दिनँ भन्ने हुनुहुन्थ्यो कि कतिजनाले चाहिँ। साँच्ची नै बच्चा लिएर हिँड्ने काम चाहिँ साह्रो नराम्रो रहेछ जस्तो लाग्यो कि आफूलाई फिल भयो होइन।
या
दिव्याहरू अब होइन आफ्नो बच्चा भएपछि चाहिँ फेरि अब घरमा पनि सबजना हुनुहुन्छ होइन, अब सबजनाले छोडेरै जाऊ भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ होइन
म त छोडेर जा, 2 दिन मजाले इन्जोय गर, हनीमुन मनाएर आऊ भनेको, अनि खै त दुईजना जोडेर गएको थिएँ।
के को हनीमुन हुनु मेरो यार।
अन्त यसले कम्ता दुध यिनीहरू त पुरै भोलिपल्टै फर्केर आएछ हौ।
हामी चाहिँ धेरै दिन बसेनौँ होइन। अब हामी अब हाम्रो भिडियो चाहिँ अब कन्टिन्यू गरेर लामो भिडियो पनि हाल्न नमिल्ने होइन, त्यो भएको भएर चाहिँ अब 2-3 दिन कन्टिन्यू हाम्रो भिडियो गयो। तर हामी चाहिँ 2 दिनभन्दा धेरै बसेनौँ। बाबुले यति धेरै दुःख दियो कि म त्यही दिन भोलिपल्टै बिहानै रफ्तार दौडेर आउँछु जस्तो भएको थियो, यति धेरै दुःख दिएको थियो। अनि धेरैजनाले भन्दै हुनुहुन्थ्यो कि कमेन्टमा चाहिँ, अनि सङ्कल्पले वास्तै गर्नु भएन, बोक्नु भएन बाबुलाई भनेर होइन। ऊ कोहीसँग नमान्ने कि मेरो त आधा मासु भएको थियो, म त त्यही माथि खानेकुरा पनि केही मिठो नलागेको त्यहाँनिर होइन, गर्मी त्यस्तै, अनि बाबुले दुःख दिएको त्यस्तै, एकछिन सुख दिएर म नसो बोक्दा बोक्दा यति धेरै गाह्रो भएको थियो है, बेकार गएको जस्तै नै भएको थियो।
कपाल पनि कोरेको छैन यार।
अनि आफ्नो बच्चा भइसकेपछि फेरि छोडेर हिँड्न पनि मन नलाग्ने होइन, के गर्नु, सबैजना अब आमाहरू नै हुनुहुन्छ, आफ्नो मम्मी सबैजना भए पनि अब आफ्नो बच्चालाई आफू जहाँ गयो नि सँगै लिएर हिँड्न मन लाग्ने, तर लिएर गयो दुःख पाउने, के गर्नु, खुवाउने के होइन। बच्चा लिएर हिँड्नु चाहिँ साह्रै गाह्रो, अलिकति जस उनीहरू आफै खाने भात सात जे पनि गमगुम खाने नभएसम्म चाहिँ अलिकति गाह्रै हुँदो रहेछ होइन। अनि धेरै गाह्रो भयो गाइस होइन। अब हुन त अब हाम्रो अनप्लानै थियो, नसोचिकनै हामी एक्कासी गएको हो होइन, त्यो पनि अब सङ्कल्पको कामले गएको थियौँ, तर एक्कासी अब मलाई पनि हिँड हिँड भन्नुभयो, अनि त्यो भएको भएर चाहिँ हामी गयौँ।
यिनीहरू यो अझ जानै खोजेको थिएन होइन, म त अब यस्तो अवसर मौका गुमाउनु हुँदैन, जाए जा भनेर यिनीहरूलाई पठाएको होइन।
अनि भोलिपर्सि अब तिमीहरूको बेबी ठुलो भएछ नि, हाम्रो बेबी ठुलो भएछ नि हामी जान्छौँ भन्न थाल्यो दिव्याले पनि। अनि ल नि त
त मेरो बेबीलाई अब हेर्नु पर्दैन नि त, दुध खाने सुत्ने दुध खाने सुत्ने छ नि त।
अहिले त सानो छ नि त, सानो छ, प्लस अब दुध खायो मस्त सुतेर
ए अँ, कतिजना चाहिँ यस्तो भनिरहनु भएको थियो, काव्यले कति छोडेर हिँड्यो कि दिव्यलाई भनेर। मलाई माया गर्नुहुने शुभचिन्तकहरूलाई चाहिँ thank you so much होइन, यति धेरै माया गरिदिनुहुन्छ होइन, कति धेरै खुसी लाग्छ होइन।
होइन कि साँच्ची।
अनि प्लस अब हजुरहरूले चाहिँ अब कतिजना चाहिँ के के नराम्रो सोच्नुहुन्छ भने त भिडियोमा देखेर त्यस्तो भन्नुभएको होला होइन। प्रायः चाहिँ म चाहिँ काव्यलाई जहाँ पनि जाएर मैले नि भनेर आउँछु कि उसलाई चाहिँ होइन, अब त्यही त हो नि, बेबी जति ठुलो भयो त्यति दुःख दिन्छु भन्थ्यो, हो पनि रहेछ क्या है।
सानोमा अहिले हेर्नु न दिव्यालाई कति आनन्द बरु खुवायो अनि सुतिहाल्छ, आनन्दले सुत्छ होइन, आनन्द छ कि बरु सानै हुँदा आनन्द हो दिव्या भन्छु म चाहिँ।
अब 6 महिनापछि चाहिँ ओहो बेबीलाई के खुवाउने, के खाला मेरो बच्चाले, के गर्ने, ए त्यसमा ध्यान हुँदो रहेछ। अहिले चाहिँ जस खाने सुत्ने खाने सुत्ने मात्रै छ नि त उसलाई। अनि अब कतै लड्ला भने पनि टेन्सन छैन, केही खाइदिएला कि भुइँको टिपेर भने पनि टेन्सन छैन नि त। यो हेर्नु नि यो यहाँ, अनि यसले यति धेरै दिमाग खाएको हुन्छ।
यसलाई त निगरानी सिसी क्यामेरा निदाएको पनि हेर्नुपर्छ यसलाई।
अनि अहिले अघि पनि उहाँले आमा यसले के गरे आज, बाल्टिनको त्यो लुगा धोएको पानी चाहिँ कस्तो थियो नि, यसो चाटिरहेको थियो पानी, धन्न मैले देखिहालेँ एक्सनमा।
के गर्छ है यो त, म त
अनि पछि त्यो फेरि सानो बाल्टिन पनि फोहोर पानी थियो, ऊ गरेर थियो भतन पत देखेर मैले।
के भयो
दुइटा बच्चाहरू चाहिँ यहाँ छन् होइन। सानी ओ हाई हाई एभ्रिवान भन्थ्यो, काइन्छु काइन्छु ओ खोइ दादा खोइ बाबा आमा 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 के पारा हो सानीको, के पारा हो बाबा माया गरिदेऊ, बाबा माया गरिदेऊ बेबी कायो बाबालाई माया गरिदेऊ। ओ खै ओ होइन डाइरिया भएर होइन, कायुलाई चाहिँ डाइरिया भएर के गर्नु अनि सानी हो भन्थ्यो, हो भन्थ्यो मेरो मुसी डाइरिया हुन्छ, खालि बिरामी हुन्छ मेरो मुसा भाइ। अनि बेबी चाहिँ खालि डाइरिया भएर बिरामी भएको भएकै है, के गर्नु र। हाम्रो दियांशु चाहिँ को जस्तो छ होला है, एकचोटि भनिदिनु होला है, मम्मी जस्तो छ कि ड्याडी जस्तो छ कि होइन सानै को जस्तो छ हौ हाम्रो दियांशु चाहिँ, मामु जस्तो छ कि ड्याडी जस्तो छ हौ? हुन त फेस चेन्ज भइरहन्छ है बच्चाहरूको, अब यस्तो छ भन्ने मिल्दै मिल्दैन। सानी अप्ठ्यारो भयो गयो, अप्ठ्यारो भयो मामा, अम्मा मेरो गोलु सान भाइ। हाम्रो काई यहाँ हेर न, आमा नि त बाबा सरी बच्चा कस्तरी लड्यो नि,
दौड्या दौडी गरिसिन्छ त बिस्तारै
दौडी गर्छ, त्यही माथि बिचरा डाइरिया भएको
बिस्तारै हिँड्नै आउँदैन सानो।
कायुलाई चाहिँ डाइरिया भएको छ है, खालि डाइरिया भएको भइ गर्छ, के खाएर चाहिँ कम हुन्छ भनिदिनु होला होइन। ऊ चाहिँ अब कहिले के कहिले के बच्चाहरू त्यही थियो भने मुखमा हालिरहन्छ नि त त्यो।
हामीले यस्तो यस्तो गर्छ नि, उसले पनि त्यस्तो त्यस्तै गर्छ कि।
मैले तेल लगाइदिन्छु नि त उसलाई, अनि बाबुलाई नाङ्गो देख्नु हुँदैन पुरै बसालेर तेल लगाइदिन्छु खालि।
ममलाई चाहिँ माया नगर्ने तिमी। पोखराको ट्रिप चाहिँ होइन सोचे जस्तो चाहिँ भएन, किनकि अब बच्चा लिएर हिँडेपछि त्यही त हो नि, आफ्नो बच्चाकै मात्र ध्यान हुने होइन, के खुवाउने के गर्ने भनेर। त्यो माथि उसलाई सुत्ने उठ्ने खानेको टाइम टेबल नमिलेर होइन झगडा गरिरहेको थियो कि बच्चाहरू। अब त्यही त सुत्ने उनीहरूको टाइममा सुत्न नपाउने, अनि अब खाना पनि टन्न नपाउने होइन। अब मैले लिएर गएको थिएँ लिटो होइन, सिसाको बोतलमा लगाएको थिएँ जाने बाठी भएर होइन, सिसाको भाँडामा लगेको, कायु डनले त्यो पाताङ पुतुङ पारेर ड्वाङ्ग फालिदिएको, फुटाएर पोखाइ हाल्यो। त्यसपछि मेरो दिन खराब सुरु भइहाल्यो। गएकै भोलिपल्ट बिहान फेरि बेलुका चाहिँ फेरि त्यहाँ होटलमै रिक्वेस्ट गरेर लिटो बनाएँ होइन, बनाएर खुवाएँ बेलुका, बिहान खुवाउनै पाएँ। त्यसपछि मेरो ब्याड लक सुरु, मेरो दिन खराब। अनि यसलाई के खुवाउने भगवान्, अनि ओट्सको बिस्कुट लगाएको थिएँ, ओट्सको बिस्कुट र अनि सेरेलेक्स घोलेर त्यही खुवाइदिएँ, त्यो पनि राम्रोसँग खानै माने होइन है। अनि अब हामीले खाना खायौँ, खाना पनि त्यति धेरै मजाले खाँदैन नि त, अब लिटो सिटो एक कचरो गम गम खान्थ्यो। अनि अब खाना पनि अब त्यो यहाँ त मैले लोकल चामल उसलाई छुट्टै बनाइदिन्थेँ नि त, अब त्यो लोकल कहाँबाट पाउनु, वहाँ जरेर खाना कसरी खाओस् है। उफ यार पेट नगाएर त्यस्तै, त्यो माथि उसलाई यहाँ दुई टाइम सुत्ने, उहाँ एक टाइम पनि सुत्न नपाएको। अब दिउँसो घुम्न जानु परिहाल्यो है। बाउसँग धरी नमाने कि बाहिर हिँड्दाखेरि मैसँग झुन्डेको झुन्डे, भगवान् कसम मेरो यात्रा यति धेरै कठिन रह्यो कि कसम म कसैलाई बयान गर्न सक्दिनँ, यति धेरै थकित भएँ है, कोहीसँग नमानियो फेरि बाहिर है। ओहो कसम चाहिँ मैले बरु छोडेर जानुपर्ने रहेछ भन्दै सोचिरहेको थिएँ होइन, छोडेर पनि जानु मन नलाग्ने, के गर्नु अब।
होइन होइन उसलाई मैले अब आजभोलि बिहानै बेलुका बाहिर निकालेर घुमाउँछु नि त, बानी पऱ्यो खालि।
ए तँलाई चाहिँ के गर्नु पर्यो केटो, कहाँ जानु पर्यो अब?
उभिएर घुमाउनु पऱ्यो रे एक बेर चिरगान्डे रे,
नसक्नु, कहाँ जानु पर्यो तिमीलाई चाहिँ?
उभिएर खालि घुमाउनु पर्छ उसलाई, यताउता हल्लिनु पर्छ कि।
लु यहाँ चाहिँ गर्छ, खालि यहाँ चाहिँ गर्छ।
आमा हेर यो रिसाएको होइन,
अनुहार हेर न फेरि जिन्दगी
के गर्ने है बच्चाहरू पनि उम्रिँदै 3-5 भन्थ्यो, उम्रिँदै 3-5 भन्थ्यो, यहाँ 4-5 भइसक्यो।
डन, हाम्रो ध्यान चाहिँ यति धेरै डन भइसक्यो है। आमामा यसलाई 4 महिनाको कसले भन्छ गाइज होइन, इतना बडा भइसक्यो हाम्रो दियांश चाहिँ। हेर्दा हेर्दै है अस्ति भर्खर जस्तो लाग्छ, तर समय चाहिँ कति छिटो बित्ने कि। एक दिनलाई भयो भने कान सुन्ने भयो भनेर होइन त काइ हो कि नि भने त हो। कस्तो बुझ्छ यार मेरो छोराले, कस्तो कुरा बुझ्छ हो।
हामी पनि ह्याप्पी थियौँ भन्दै छोरो काहीँ काफी, हामी पनि ह्याप्पी छौँ रे यान्सले भने, हामी पनि खुसी थियौँ रे।
हामी पनि ह्याप्पी छौँ हो।
छोरो यहाँ खुसी लाग्यो। हाम्रो ठुलो दादा चाहिँ हिँड्नुभयो, उहाँ चाहिँ लन्ठै लन्ठै लन्ठै, उहाँ आफूले पुरै ह्याप्पी, फुल्ली ह्याप्पी।
अनि तिमी चाहिँ कहिले हिँड्ने हो? पुरै दङ्ग परे कोही चाहिँ हिँड्न डुल्न पाएर होइन, यत्रो जिरीगान्टी
हेर त जिरो खालि घुमाउनु भन्छ कि होइन। अनि जहिले साँझमा बिहान उठ्नु बित्तिकै गुड मर्निङ बेबी भन्छ नि, कस्तो स्माइल दिन्छ कि उसले।
के गरिदिएको त हात झिकेर एउटा।
अनि
दिव्या चाहिँ पुरै मेन्टल भइसक्यो छोरा पाएर होइन, 24 घन्टा हिटी हिटी गरेर हान्छ। अब कालो टिका लगाएको त के बिजोग हो
होइन, उठ्नु बित्तिकै पुरै स्माइल दिन्छ कि गुड मर्निङ बेबी भन्नुपर्छ होइन, ऊ चाहिँ स्माइल दिन्छ कि, अनि फेसमा चमक आइहाल्छ।
यो बच्चा सानो हुन्जेल चाहिँ छुट्टै हुने के हुन चाहिँ होइन।
के गर्नु
म पनि अब यस्तै थिएँ थिएन त होइन, अब ठुलो भएपछि चाहिँ वास्तै नलाग्ने रहेछ कि। सानो हुँदा चाहिँ साह्रो छुट्टै हुँदो रहेछ, छुट्टै फिलिङ चाहिँ छुट्टै।
सानी जाउँ ल, ल गर्मी भइरहेको नि बटन खोल्नु।
Let's go बाबा, let's go. अबि
आमामा सानो त हेर त दादा हिँडेको बाबा हिँड्नु त
कतिजना चाहिँ कायन्स कस्तो दुब्लाको भन्दै हुनुहुन्थ्यो होइन। अब यो हिँड्ने बेला भएर पनि हो एक चाहिँ होइन, ऊ एक सेकेन्ड खानेकुराहरू त मजाले खान्छ, ऊ एक्टिभ पनि छ होइन।
लडालडी गर्छ नि त यता जाने उता
मलाई मोटाएन भनेर कुनै पनि गुनासो चाहिँ छैन है। ऊ एकदमै चकचके छ होइन, एकछिन बस्दैन, एकदम हिँडेको हिँडे। अब सानी सानी अब कहाँ छोएको त अनि एकदमै हिँड्या हिँडै गर्नुपर्छ घरमा नि।
हुँदैन नि बाबा।
खाने बित्तिकै दादाहरूसँग सुजनले चाहिँ बल खेलाउन लान्छ होइन, खेल्न गएको गइ गर्छ, कता जान्छ कता दौडाइ दौडाइ खेल्ने होइन, हिँड्या हिँडै गर्छ। त्यो भएको भएर पनि अब यो हिँड्ने बेला पनि भएर पनि होला होइन, नत्र भए त ऊ 1 इयरसम्म पनि एकदमै हेल्दी, एकदम मोटी नै देखिन्थ्यो देख्न चाहिँ होइन।
हाम्रो गाडी गाडी पार्किङ यहाँ छ भने कहाँ छ काठमाडौँ
यसरी बाटोमा राख्नुपर्छ अनि के गर्नु, पार्किङ नभएको घर भएपछि गाह्रो छ हौ गाइज।
गाह्रो छ हौ हामीलाई।
सो त्यही नै हो, अब बच्चाहरू धेरै मोटो नै भएको राम्रो हुन्छ भने पनि हुँदैन होइन। अब जस आफ्नो बच्चा चाहिँ हरेक कुरामा एक्टिभ भएर होइन, खेल्ने ओर्ने खाने सबै कुरामा राम्रो छ भने चाहिँ टेन्सन लिनु पर्दैन जस्तो लाग्छ है आमाहरूले चाहिँ। त्यही नै हो। त्यो पनि अरूहरूले अब कस्तो दुब्लो कस्तो के हो अन्त दिव्या कस्तो दुब्लो, दाँत किन आएन, किन यो भएन, यो किन यो हो यस्तो भनेर भन्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ होइन। त्यस्तो चाहिँ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ है।
माथि माथि हेर त बाबा, माथि।
ऊ प्लेन हेरिसक्यो त हो
वाउ
त्यस्तो लाग्छ होइन। तर अब आफ्नो बच्चा अब जसलाई पनि अलिकति मोटो घोटो भइदियोस्, अलिकति ऊ भइदियोस् भन्ने त सबैलाई लाग्छ नि होइन। तर यो एज पनि त्यस्तै छ है, अलिकति हिन्डुल गरिराखिरहने होइन, चलिराख्ने भएर होइन। अनि फेरि अब त्यो भएको भएर पनि अलिकति ज्यान चाहिँ लाग्न सकेको छैन, तर उसले खानेकुराहरू चाहिँ मजाले खाइराखेकै छ अहिले चाहिँ होइन। ओ baby no no no, where are going? हेर न यति छिटो दौडिन्छ केटा त, आमामामा यति छिटो दौडिन्छ नि, कहाँ दौडेको तिमी चाहिँ? अनि पोखरा पनि उसलाई हिँड्न दियो भने यति छिटो दौडिने, आमामामा उसलाई भेट्नै गाह्रो, अनि लड्ने। यहाँ सक्नु चाहिँ है। सानोमा त दियांश कायन्स पनि यस्तै मोटो नै थियो नि, तर अब ऊ हिँड्ने भएपछि चाहिँ यस्तो भयो है, के गर्नु यस्तै हो बच्चाहरू होइन, सधैँ एकनास हुँदैनन्।
बाबा हामी कहाँ जाने, कहाँ जाने सोनु, कहाँ जाने काइ बाबा, हामी कहाँ जाने बेबी?
कम here बाबा, कम here, आऊ ल आऊ आऊ।
किन
ल भइरहेछ नि
अब हामी फर्किने हो ब्याक।
ब्याक।
हाम्री काव्या चाहिँ आफ्नै बारीमा साग टिपिरहेको छ। के गर्नु, यति बारी भए पनि छोड्नु भएन, पैसा परेको ठाउँ पो हो त।
कस्तो मजाको के लट्ठे साग कस्तो मनपर्छ आफूलाई चाहिँ फेरि, अब कस्तो मजाले फलिरहेको रहेछ।
मजाले फलाएको काव्यले।
यति धेरै जाँगर रहेछ गाइस, म के गर्नु।
के गर्नु, यति पनि ठाउँ छोड्दिनँ, के गर्नु र। काठमाडौँ त यति यतिको पनि भ्यालु छ नि त, त्यो भएको भएर यो भ्यालुलाई चाहिँ यहाँनिर दुध चोरेर खाइस् कि क्या हो तेरो यस्तोमा कालो हो त काव्य, यस्तोमा दुध चोरेर खाइस् कि के हो, कालो छ तेरो उसो च्यापुमा।
एक गाँस भयो भात बढी जान्छ होइन, साग भएपछि साग नभए ए हो र, बाब्रो कालो टिका लागेको थियो
ए त साग टिपिसकिस्
ब्रो। सान भाइ
बाबा? तिमी चाहिँ के हो ढुङ्गामा टोसादियो क्या? आऊ आऊ सानी, आऊ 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 छुरो आऊ, आमा आमा आमा।
आऊ आऊ आऊ,
हेर उहाँ चाहिँ फेरि डुल्न पाएपछि त केही चाहिने।
लाइसु लाइसु
आऊ सानी, आऊ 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 आऊ, हामी गएको है।
खान्छु आऊ। हिँडिरहेको छु यहाँ।
सागको कमी छैन हौ पाटो पाटोमा।
एक साग पुगिहाल्छ, के गर्नु र।
मलाई है त्यो पनि।
ओके गाइज, परेवा देख्न सक्नुहुन्छ।
बाटो बाटो यस्तो लट्टे साग फले कसरी छोड्न सक्छु म?
त्यही भएर हप्तामा एक एकचोटि आउँछौँ, टिप्दै लान्छौँ। काव्य चाहिँ फेरि साग लभर्स के, मासु पकाएको छ भने नि सागै खान्छु भनेर साग पकाउँछ, के गर्नु।
साग भएपछि छुट्टै मजा आउँछ होइन, साग मासुमा पनि साग चाहिँ चाहियो चाहियो। यहाँ त यस्तो फलिरहनु कसरी छोड्नु यार गाइस, कसरी छोड्नु यार यस्तो फ्रीमा पाएको साग।
बिचरा। 50 रुपियाँ मुठा हुन्छ यार, एक मुठी हुन्छ, के गर्नु र, गाह्रो छ हौ।
Gulu mulu. Ah, I'm a lovely boy. I love you, Shanu. I love you. Oh, Dianchu. Hi, baby. Hi, baby. Oh. फेरि स्माइल गर त। Oh, स्माइल गर्नु। स्माइल गर्नु सानो। Oh. गुलु गुलु गुलु।
यहाँ हुन्छ हाम्रो डन दाई। बुढा हो। देख्न सक्नुहुन्छ हाम्रो घरभरि चाहिँ बच्चै बच्चाको अर्को उहाँ त्यहाँ हल्लिएर बसिरहेछ, यहाँ चाहिँ अर्को।
तिनवटामा दाम परिहाल्छ हो त, हो त, छोडिदे। उयो चाहिँ मन परेको छ।
त्यो चाहिँ मन पऱ्यो।
कालु। अहिले नि भोक लाग्यो मेरो छानीलाई। अमो नि बच्चा, म बुबु खाइदिन्छु के।
Subscribe now and press the bell icon. Never miss an update.